नाम वाचन गरे बखतै तपाईँहरूले आफ्नो हात तपाईँहरूले चिनाउनु पर्नेछ। अल ब्रदर अलबहादुर खनाल स्पोर्ट क्लबका मनिष विके जर्सी नम्बर 8मा हुनुहुन्छ, राजु विके जर्सी नम्बर 17, गोपाल विके जर्सी नम्बर 11, हेमराज शेर्पाली जर्सी नम्बर 5, छवि यान्सी जर्सी नम्बर 1, पहल गदरा जर्सी नम्बर 6, अर्जुन पुन जर्सी नम्बर 9मा भने टिम भुवनमा हुनुहुन्छ नवीन ओली जर्सी नम्बर 1, सुरेन्द्र केसी जर्सी नम्बर 18, दिलीप ओली जर्सी नम्बर 5, विकास ओली जर्सी नम्बर 7, रोशन केसी जर्सी नम्बर 2, रामसिंह विके जर्सी नम्बर 9, जय केसी उहाँको जो जर्सी नम्बर रहेको छैन, नवराज ओली जर्सी नम्बर 6। यो खेल भने निकै मर्यादित र अनुशासित रहनेछ। र यसै गरी यो खेल सञ्चालनको लागि पहिलो रेफ्रीमा हुनुहुन्छ पारदर्शक रेफ्री पवन साई भने दोस्रो रेफ्रीमा हुनुहुन्छ दिलबहादुर ओली। अब भने यो खेल सञ्चालन भइसकेको छ। तपाईँ हाम्रो माझमा यो पहिलो सेट यो भने यो पहल गदराजको स्पाइक निकै फितलो, यो भने सुरेन्द्र केसीको निकै पावरफुल, यो भने उनी आउटसाइड हिट गर्नका त माहिर नै छन्। सुरेन्द्र केसी जर्सी नम्बर 18मा सजिएका छन् भने खाता खोलेको छ 1-0। फेरि पनि दोस्रो पटक फेरि मौका यो सुरेन्द्र केसीले भने यहाँ रिसिप्सन मिलाउन सकेका छैनन्। अब भने पहल गदराजले स्कोर थप्दै अलबहादुर स्पोर्ट क्लबको 1 भने टिम भुवन 1-1 बराबर रहेको छ। हो भने जर्सी नम्बर 7 का विकास सोलीको यो निकै राम्रो स्पाइकले गर्दा पोइन्ट थप्दै 2 टिम भुवन भने अलबहादुर खनाल स्पोर्ट क्लबको 1 2 1। अहिले भने गोल आउटको सङ्केत छ। अलबहादुर स्पोर्ट क्लबले पोइन्ट थप्दै 2 भने टिम भुवन 2-2 बराबर। यो हामी पहिलो सेटदेखि नै पहिलो अङ्कदेखि नै प्रतिस्पर्धा हुने आकलन छ। यहाँ भने निकै 90 डिग्रीको ब्लक रहेको छ पहल गदराज टर्कीको। यो ब्लकमा पनि स्कोर थप्दै अलबहादुर स्पोर्ट क्लबले 3 बनाएको छ भने अहिले भने नवीन ओली जर्सी नम्बर 6मा सजिएका 3-3 बराबर, 3-3 बराबर रहेको छ। टिम भुवनको 3 भने अलबहादुर स्पोर्ट क्लब 3-3 बराबर। यो सर्भिस पनि एरर भएको छ। जर्सी नम्बर 7 विकास सोलीको सर्भिस रहेको थियो। यो सर्भिस पनि बाहिरिएको छ। यसको फाइदा अलबहादुर स्पोर्ट क्लबलाई। 4-3 पहल गदराज टर्कीको सर्भिस थियो भने हेतुको स्पाइक सहजै यो स्पाइक पनि बाहिरिएको छ र टिम भुवनले पोइन्ट थप्दै 4 भने अलबहादुर स्पोर्ट क्लब 4-4 बराबर। यो भने सर्भिस फेरि पनि एरर, लगातार गल्ती गरिरहेको छ टिम भुवनले भने सहजै पोइन्ट थपिरहेको छ अलबहादुर स्पोर्ट क्लबले 5-4।
चनाखो त त्यही भएन।
जर्सी नम्बर 18मा छन् उनी भने आफ्नो सिपको भरपुर सदुपयोग गरिरहेका छन् यो खेलमा, यो फाइनल खेलमा। 5-5 बराबर निकै प्रतिस्पर्धा हुने आकलन रहेको छ। यहाँ पनि दर्शक महानुभावहरूले आकलन गर्न सक्ने खेल रहेको छैन। यो भने यसै भन्न सकिनेवाला छैन खेल हो। कसले आफ्नो पोल्टो पार्छ यो भने केही समयमा यसको निष्कर्ष निस्किनेछ। 6-5। यो पनि निकै कडा स्पाइक थियो र पहल गजराजले रिसेप्सन गर्न खोजेका थिए तर असफल भएका छन् भने 6-6 बराबर। यो भने ब्याक कोर्टबाट निकै पावरफुल स्पाइक जर्सी नम्बर 6मा पहल गजराज अनि आफ्नो रिचको निकै सदुपयोग गरिरहेका छन्। निकै पावरफुल स्पाइक उनले विपक्ष टिमको टिम सेटरलाई सिधै हानेका थिए। भन्दा भन्दै यहाँ भने अहिले पनि निकै बाक्लो समर्थक आएको छ। यहाँ ब्याक टु ब्याक हानाहान भइरहेको छ। सुरेन्द्र केसीले निकै पावरफुल लिड गरेका थिए भने पहल गजराजले सहजै स्कोर थप्न गए 8-7। अहिले भने नवीन ओली यदुको स्पाइक बाहिरिएको थियो। यसको फाइदा भने हलबहादुर स्पोर्ट क्लबलाई रहेको छ 9-7। यो भने सहजै फिनिसिङ गर्न खोजे 10-7। अहिले भने यो 1 देखि 7सम्म निकै प्रतिस्पर्धा आएको। स्कोर पनि अहिले 3 पोइन्टको अग्रता लिएको छ हलबहादुर स्पोर्ट क्लबले भने सर्भिस एरर यहाँ 8-10। पहल गजराजले भने यहाँ उनले चाहेको जस्तो सेटर मिलिरहेको छैन यहाँ, त्यसैले उनले फितलो स्पाइकहरू गरिरहेका छन् बेला बेला र पनि आफ्नो टिमलाई स्कोर थप्दैछन्। हलबहादुर स्पोर्ट क्लब 11 भने भन्दा भन्दै यहाँ टिम भुवनले स्कोर थपेको छ 9 भने हलबहादुर स्पोर्ट क्लब 11। यो बेला बेला सर्भिस एरर भइरहेका छन् दुवै टिमबाट भने यो दुवै टिमले गल्ती महसुस गर्नुपर्नेछ। यहाँ भने निकै राम्रो जाँच भएको थियो र पनि बल यो भने सुरेन्द्र केसीको वान एन्ड ब्लक रहन सक्थ्यो तर टच आउटको सङ्केत बुझेका छौँ। र 14-12 हलबहादुर स्पोर्ट क्लब 14 भने टिम भुवन 12 2 पोइन्टको पछि परेको छ। सुरेन्द्र केसीले भने यहाँ निकै राम्रो प्रदर्शन देखाइरहेका छन् भने 13-14। यहाँ भने मिडल ब्लकर जर्सी नम्बर 8मा रहेका हलबहादुर स्पोर्ट क्लबका जर्सी नम्बर 8मा रहेका मनिष विकेले मिस्टेक गर्न पुगेका छन्, यहाँ गल्ती गर्न पुगेका छन्। 14-14 बराबर। यो ब्याककोर्टबाट भने बारम्बार उनले प्रहार गरिरहेका छन् र बाधक बनेका छन् टिम भुवनलाई। अहिले भने पोइन्ट थप्दै हलबहादुर स्पोर्ट क्लब 15 भने टिम भुवन 14, 15-14। यो ऐतिहासिक बेल्टापु मेला 2082मा पाल्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँको माझमा यो फाइनल खेल को निकै प्रतिस्पर्धा। यो पहिलो सेट 16-14। यो भने सुरेन्द्र केसीको स्पाइक बाहिरिएको थियो। स्पाइकले गर्दा विपक्ष टिम हलबहादुर स्पोर्ट क्लबलाई अहिले भने पहल गजराज सिङ्गल ब्लकमा थिए र असफल भएका छन्। 15-16। सुरेन्द्र केसीले दोस्रो पटक पनि आफ्नो पोल्टोमा स्कोर थपेका छन्। टिम भुवनको 15 रहेको छ भने हलबहादुर स्पोर्ट क्लब 16, 15-16। सर्भिस गर्दै सुरेन्द्र केसी ब्याक टु ब्याक दोस्रो पटक पनि उनी सफल भएका छन्। पहिलो पटक निकै ब्लकमा लागेको बल आफैले रिसिप्सन मिलाउँदै फेरि पनि 17-15।
उठाएन फेरि हान्नेले।
यो भने नवीन ओली यदुको स्पाइक थियो र टिम सेटर जर्सी नम्बर 9मा रहेका अर्जुन पुनको निकै राम्रो डिफेन्स रहेको थियो, तर यहाँ टिम मेम्बरहरूले भने त्यो बुझ्न सकेका थिएनन्। यो स्पाइक छ यहाँ मिडल ब्लकरले भने जर्सी नम्बर 17 राजु बेकेले भने आफ्नो टिमलाई स्कोर दिलाउँदैछन्। 18-16। हलबहादुर स्पोर्ट क्लब 18 भने टिम भुवन 16 रहेको छ। नवीन ओली यदुको भने यहाँ बारम्बार मिस्टेक देखेका छौँ। यो गल्ती पनि 19-16। यो पहिलो टाइम आउट, पहिलो सेटमा पहिलो टाइम आउट लिएको छ। यो ब्याकफुटबाट निकै पावरफुल स्पाइक रहन सक्थ्यो, तर बलेटमा छ यसको फाइदा हलबहादुर स्पोर्ट क्लबले लिएको छ 20-16। भने हाम्रो पल्लो खेल मैदानमा तेस्रो पोजिसनको लागि खेल भइरहेको छ। यहाँ भने पहल गजराजले निकै राम्रो स्पाइक गर्दै हलबहादुर स्पोर्ट क्लबलाई 21-16। उनी भने यो खेलमा वान म्यान आर्मी चुमिनु पर्नेछ। उनी भने यो खेलका एकलौटी खेल दिलाउनु पर्नेछ उनले यो टिमलाई भने। विपक्षी कोर्टबाट भने टिम भुवनका सुरेन्द्र केसी सिधै स्पाइकलाई नै दिएका छन्। 22-16। अहिले भने यहाँ समर्थकको हामीले यहाँ स्टेजबाटै देखेका छौँ समर्थकहरू हलबहादुर स्पोर्ट क्लबका समर्थक भने उभिएका छन् भने यहाँ लामो समयपछि स्कोर थप्दै जर्सी नम्बर 7 का विकास टिम भुवनबाट 17-22। सर्भिस पनि रहेको छ, नेटमा यसको फाइदा लिएको छ हलबहादुर स्पोर्ट क्लबले। 23 भने टिम भुवन 17। यो पनि फेरि मिस्टेक भएको छ यहाँ। 24। अब भने म्याच पोइन्टमा पुगेको छ हलबहादुर स्पोर्ट क्लब। म्याच पोइन्टमा रहेको छ भने 17मा रहेको छ टिम भुवन। 24-17। अब सेट पोइन्टको मात्रै खाँचो छ र भन्दा भन्दै यहाँ सेट पोइन्ट पनि उनी रुकुमका सान पनि हुन्, उनी पनि सुरेन्द्र केसी पनि के कम भनेर जर्सी नम्बर 18मा छन् उनी पनि सानो फेरि 4कै हुन्। यहाँ 3 र 4 बिचमा भइरहेको छ खेल। हलबहादुर स्पोर्ट क्लब र टिम भुवन बिचमा भएको खेल। 1-2। जर्सी नम्बर 5मा सजिएका र यतिखेर भने उनले मेन्टल खेल खेलेका छन्, उनले माइन्ड खेल खेलेका छन्, उनले दिमागी खेल खेलेका छन्। हलगजराज 3 भने हलबहादुर स्पोर्ट क्लब 3 भने टिम भुवन 1। यहाँ फेरि पनि फल्ट हुन पुगेको छ।
पहल गजराजको फलले गर्दा यहाँ टिम भुवन स्कोर थप्दै 2-3। ब्याक टु ब्याक दुई पटक ब्लक गरेका छन् यहाँ सुरेन्द्र केसी र मिडल ब्लकर जर्सी नम्बर 9मा सजिएका रामसिंह विकेबाट यो उहाँहरूको यो जोडीले ब्याक टु ब्याक दुईटा ब्लक गरेको छ। पहल गजराजको 3-3 बराबर, टिम भुवन 3 भने हलबहादुर स्पोर्ट क्लब 3। अहिले भने उनले टच आउट हान्ने कोसिस, उनले भने अहिले भने 4, हलबहादुर स्पोर्ट क्लब 4 भने टिम भुवन 3, 4-3। यहाँ पनि लगातार तेस्रो पटक गल्ती गर्न पुगेका छन् यहाँ पहल गजराज र जर्सी नम्बर 17मा रहेका राजु विकेको जोडीले भने यहाँ नेट टच गर्न पुगेर भने निकै बाहिरिएको छ स्पाइक। यो ब्याककोर्टबाट निकै पावरफुल स्पाइक थियो। सुरेन्द्र केसीको यो चर्चा गर्न लायकका स्पाइकहरू ब्याककोर्टबाट नै हुनेछन् भने 5-4। अहिले ब्याककोर्टबाट उनले भने सहजै स्कोर थपेका छन् 6-4। यहाँ भने स्पोर्ट क्लबका समर्थकहरूले निकै रमाएको देखेका छौँ हामीले यहाँ। पहल गजराज टर्कीको सर्भिस जर्सी नम्बर 9मा सजिएका टिम सेटर अर्जुन पुनको निकै राम्रो खेल प्रदर्शन गरिरहेका छन्। उनले आफ्नो सिपको भरपुर सदुपयोग गरिरहेका छन् भने टिम भुवनले स्कोर थप्दै 5 बनाएको छ भने हलबहादुर स्पोर्ट क्लब भने 7 रहेको छ। यहाँ ब्याककोर्टबाट हानाहान हुनेछ। यहाँ पनि माइन्ड खेल खेलेका छन् पहल गजराज टर्कीले। 8-5, 3 पोइन्टको अग्रता लिइरहेको छ हलबहादुर स्पोर्ट क्लबले भने टिम भुवन। अहिले भने निकै लुसिएका छन् सुरेन्द्र केसी जर्सी नम्बर 18मा। उनको खेल दोस्रो सेटमा भने ब्याक परेको छ 9-5। ऐतिहासिक बेल्टापु मेला 2082मा पाल्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू र यहाँ आउनुभएका भलिबल खेल प्रेमी, यहाँ महिलातर्फको खुल्ला वडा स्तरीय भलिबल पनि भएको थियो र पुरुषतर्फको खुल्ला वडा स्तरीय भलिबल प्रतियोगितामा भने पहल गजराज टर्की भने निकै उभिएका छन्, निकै उम्सिएका छन्, निकै तात्तिएका छन्। उनीहरूले भने स्कोर थप्दै हलबहादुर स्पोर्ट क्लब 10 भने टिम भुवन 5, 10-5। यहाँ भने ब्याक टु ब्याक हाना हुनुहुनेछ नवीन ओलीको स्पाइक र अहिले भने जर्सी नम्बर 1मा निकै लामो समयपछि नवीन ओलीहरूको स्पाइक रहेको छ। टिम भुवनलाई पोइन्ट 6-10।
अहिले पनि निकै लामो र्याली रहेको छ र यिनले माइन्ड खेल खेलेका छन् सुरेन्द्र केसीले। 7-10 पोइन्ट पछ्याउँदैछ टिम भुवन भने। आदरणीय दर्शक महानुभावहरू, यो ऐतिहासिक बेल्टापु मेला 2082मा महिलातर्फको खुल्ला वडा स्तरीय भलिबल प्रतियोगितामा भने सल्यान सर्भिस गर्दै जर्सी नम्बर 7 का अहिले भने उनले पहल गजराजको सपोर्टमा पनि निकै राम्रो खेल प्रदर्शन गरिरहेका छन्। जर्सी नम्बर 1 मा सजिएका छवि भने सर्भिस गर्दै जर्सी नम्बर 11 का अहिले पछिल्लो अवस्थामा भने नवीन ओलीको स्पाइक रहेको थियो। टिम भुवनले स्कोर थप्दै 9 बनाएको छ भने हलबहादुर स्पोर्ट क्लब 11 अहिले भने अङ्क दूरी घटाउँदैछ टिम भुवनले। यो भने मिडल ब्लकर उनी निकै राम्रो स्पाइक गरेर 12 बनाएको छ हलबहादुर स्पोर्ट क्लबले भने 9 रहेको छ टिम भुवन। पहिलो सेट आफ्नो पल्टो पारेको हलबहादुर स्पोर्ट क्लब पनि अहिले आफ्नो लयमा देखिएको छ। दोस्रो सेट पनि अहिले भने पहल गजराज आजको यो फाइनल खेलमा भने निकै भरपुर सदुपयोग गरिरहेका छन् आफ्नो 13-9, फेरि पनि 4 पोइन्टको अग्रता रहेको छ हलबहादुर स्पोर्ट क्लब। अहिले भने जर्सी नम्बर 8 का मिडल ब्लकरले फेरि पनि स्कोर थप्दै 14-9, 19 6 पोइन्टको अग्रता रहेको छ। भए यहाँ नवीन ओली यहाँ भने जज गर्न मिस्टेक गरेका छन्। 20-13। यहाँ भने फेरि पनि स्कोर थप्दै टिम भुवन 14 र हलबहादुर स्पोर्ट क्लब 20, 14-20, 21-14। अहिले पनि ब्याकवर्डको स्पाइक थियो, ब्याकवर्डबाट स्पाइक थियो, असफल भएको छन्। 15-21। जर्सी नम्बर 17 मा रहेका राजु विकेले भने निकै राम्रो स्पाइक गरेर पोइन्ट आउँदै 22 बनाएका छन् भने हलबहादुर स्पोर्ट क्लब 22, टिम भुवन 15, 22-15। यहाँ भने दोस्रो सेटमा पनि अहिले भने जर्सी नम्बर 7 मा रहेका टिम भुवनका विकास ओलीले बुममै हानिदिएका छन्। पहल गजराज लाई भने टिम भुवनले स्कोर थप्दै 16, अलबहादुर स्पोर्ट क्लब 22। जम्प सर्भिस
हान्नै पर्ने रहेछ। आउटै गरी जाने गरी भए पनि हान्नै पर्ने रहेछ।
भने यहाँ फेरि पनि स्कोर थप्दै 17-22।
17-22।
टिम भुवन सर्भिस गर्दै जर्सी नम्बर 7 ब्याककोर्टबाट स्पाइक रहन सक्छ। अब फेरि पनि सुरेन्द्र केसीको ब्याककोर्टको स्पाइक,
अब हान्छ कसले हान्ने?
यो भने फ्रन्ट। यहाँ भने मिडल ब्लकरले बल क्रस गर्न खोजेका थिए तर भए असफल रहेका छन्। जर्सी नम्बर 8। 18-22 अङ्क दूरी घटाउँदैछ टिम भुवन भने
आएका छन् 18 आइहाल्छ।
दोस्रो सेट पनि आफ्नो पल्टो पार्नको लागि कोसिस गरिरहेको छ Albahadur sport club. Backward spike अहिले भने यहाँ जर्सी नम्बर 17का जर्सी नम्बर 11मा सजिएका गोपालले सर्भिस
पराटोलले पनि यहीँ पुर्याइहाल्यो यार बल।
substitute player jersey number 5 in भने जर्सी नम्बर 11 आउट। अब भने यहाँ खेलाडी परिवर्तन भएको देखेका छौँ हामीले अलबहादुर स्पोर्ट क्लबबाट। आउँदै आउँदै हेमराज जर्सी नम्बर 5मा सजिएका उनले भने आकलनै गर्न सकेका थिएनन् त्यति फास्ट बल आउँछ भनेर।
अब किन बुढो लाग्यो नि
र 19-23 टिम भुवनको 19 छ भने अलबहादुर स्पोर्ट क्लब 23, 19-23।
है। थाहा छैन, भर्खर लास्ट खेलिरहेको छन्। आउँछ
नवीन ओलीको सर्भिस
लास्ट फाइनल गेम हुन्ला।
यो छविको भने यहाँ मिस्टेक गल्ती गर्न पुगेका छन्।
सुरेन्द्रलाई मस्त दिनभरि त्यो हाना फाइदा।
अब भने यहाँ म्याच पोइन्टमा पुगिसकेको छ अलबहादुर स्पोर्ट क्लब 24 भने टिम भुवन 19, 24, 19 भने यहाँ सिङ्गल ब्लक गरेर हार्दिक नमन गर्दै यो भने फाइनल खेल, यो भने उपाधि भिडन्त हो। यो फाइनल 5को जोडीले पहल गौतराजलाई रोकेका छन्। यहाँ एक भने All Brothers sport club Albahadur sport क्लबको 0 रहेको छ। यो भने दोस्रो पटकको स्पाइक थियो र यहाँ ब्लकरहरू झुकिन पुगेर 1-1 बराबर। अब भने कमब्याक हुन पर्नेछ सुरेन्द्र केसीको टिम भुवन भने
हात त थापेन।
यहाँ भने 2-1 को अङ्क स्कोर रहेको छ।
अब हान्ने त
यतिखेर भने जर्सी नम्बर 9 ले माइन खेल खेल्न पुगेका थिए अर्जुन पुनले भने असहज भएका छन्, उनलाई असफल बनाइदिएका छन् टिम भुवनका खेलाडीले। भने यहाँ स्कोर थप्दै 3-1। अहिले भने अङ्क दूरी अग्रतामा छ। यो भने दोस्रो पटकको पावरफुल स्पाइक पहल गौतराजबाट 2-3। यो भने तेस्रो सेटको पहिलो टाइम आउट टिम भुवनबाट पनि अहिलेसम्मको स्कोर अङ्क तालिका हेर्दा 2 सेट आफ्नो हात पारेको छ। हलबहादुर खनाल स्पोर्ट क्लबले भने 0मा रहेको छ टिम भुवन। यो तेस्रो सेटमा अब भने सर्भिस गर्दै टिम सेटर जर्सी नम्बर 9 मा सजिएका अहिले भने निकै राम्रो रिचको सदुपयोग गरेका छन् सुरेन्द्र केसीले। 4-2। सुरेन्द्र केसी भने एफएफ क्लबमा आबद्ध रहेका खेलाडी ओपन स्ट्राइकर हुन्। कृपया भोलिन्टियर साथीहरू बललाई खेल मैदानमा खेल सुरु भइरहेकै बेलामा बिचमा नफालिदिनु होला अनुरोध गर्दछु। यहाँ भने मिडल ब्लकर जर्सी नम्बर 17 का राजु विकेको स्पाइक थियो र 3-4 हलबहादुर स्पोर्ट क्लब 3 भने टिम भुवन 4। अहिले भने निकै लामो समयपछि सुरेन्द्र केसीले आफ्नो स्पाइकमा स्कोर थप्दैछन् 5-3। यहाँ भने जर्सी नम्बर 11 मा रहेका गोपालको स्पाइक थियो। हलबहादुर स्पोर्ट क्लबलाई 4 भने टिम भुवन 5, 4-5। यो तेस्रो सेट सुचारू भइरहेको छ, फाइनल खेलको तेस्रो सेट। यहाँ भने निकै पावरफुल विकासको स्पाइक थियो। स्कोर पनि 7 रहेको छ, 7-5, टिम भुवन 7 भने र यहाँ फितलो स्पाइक गरेका थिए सुरेन्द्र केसीले, टच आउट हुन पुगेको छ 8-5, 3 पोइन्टको अग्रता। 8-5। अहिले पनि हलबहादुर स्पोर्ट क्लब पछि परेको छ। अहिले पनि ब्याकफुटबाट निकै पावरफुल स्पाइक थियो र स्कोर थप्दै 9 टिम भुवन। यो जम्प सर्भिस जर्सी नम्बर 7। अहिले भने पहल गजराजले ब्याकफुटबाट निकै पावरफुल स्पाइक गरेर पोइन्ट थप्दै 6 बनाएका छन् भने हलबहादुर स्पोर्ट क्लब 6 भने टिम भुवन 9, 6-9। यहाँ भने बुडुङ के हुन्छ यो खेल, फाइनल खेल हो यो र हामीले निकै राम्रो खेल प्रदर्शन गरेका देखेका छौँ। जर्सी नम्बर 9 का अर्जुन पुन र पनि जोसिएका छन् उनी। अर्जुन पुन बेल्टापु मेला 2082 मा तेस्रो पोजिसनको लागि पनि खेल समापन भइसकेको छ। भर्सेस बाबीकोट भएको खेल तेस्रो पोजिसनको लागि केही समयमा हामी सूचना आउट गर्नेछौँ, केही समयमा हामी नतिजा आउट गर्नेछौँ, किनभने हामी त्यो खेल मैदानभन्दा केही टाढा छौँ। यो मिडल ब्लकर जर्सी नम्बर 8बाट रहेको स्पाइक हुने बाहिर यसको फाइदा टिम भुवनले लिएको छ 11-8। अहिले भने हलबहादुर स्पोर्ट क्लब 3 पोइन्टको पछि परेको छ।
त्यो मान्छे फेरि म त्यति बेला त मर्छ। त्यो मान्छेलाई नबोल्नु हुने म त्यति बेला अर्को मान्छे फेरि।
भन्दा भन्दै मैले नतिजा आउट गरेको छु। लेगबसी सुर्खेत तेस्रो स्थान हासिल गरेको छ भने अहिले भने यो लामो समयपछि सुरेन्द्र उनी नै पो हाले हान्दा हान्दै यहाँ सुरेन्द्र केसी र जर्सी नम्बर 9 मा सजिएका सिंह विकेको जोडी ब्लकले उनलाई रोकिदिएका छन् पहल गजराजलाई 13-9। भने यो सर्भिस
गाउँ होइन होला, सबैले गर्न मजा आऊ।
अहिले भने दोस्रो पटक सुरेन्द्र केसी जर्सी नम्बर 9 मा सजिएका 9 र 18, 9 दुना 18ले दुई पटक ब्लक गरेर पहल गजराजलाई ब्याक पारेका छन् भने र स्कोर थप्दै टिम भुवन 15 भने पहल गजराज हलबहादुर स्पोर्ट क्लब 10, 5 पोइन्टको अग्रता। फेरि पनि ब्लक हुन सक्थ्यो। यहाँ भने जर्सी नम्बर 9 का राम सिंहले हलबहादुर स्पोर्ट क्लबका फेरि हानिदिए। पहल गजराजको ब्याकवर्डको स्पाइक र फिनिसिङ गर्न खोजेका थिए र पनि सफल भए पहल गजराज। 14-17 जित हासिल गर्नेछ भने यहाँ भने रिसिप्सन। अब यहाँ के हुन्छ? वान एन्ड रिसिप्सन अर्जुन पुनको ब्याकवर्ड स्पाइक कमब्याक हुनुपर्ने अवस्था छ। यो पहल गजराजको माइन खेल, उनले दिमागी पनि खेल्छन्। अब पालो रहेको छ पहल गजराजको। अब यहाँनिर के पो हुन्छ त? दोस्रो पटक मौका आएको छ। यो मौका भने सदुपयोग गर्नुपर्नेछ पहल गजराजले र पनि सदुपयोग गरेका छन्। 20 अङ्क दूरी घटाएको छ, अहिले पनि 2 पोइन्टमा झारेको छ अलबहादुर स्पोर्ट क्लबले। र उनी जर्सी नम्बर 9 सकेको छ। टिम भुवनले भने अलबहादुर स्पोर्ट क्लब पछ्याउँदैछ। जित दर्ता गर्नको लागि यो सेटमा कमब्याक हुन पर्नेछ अलबहादुर स्पोर्ट क्लब पनि। यो फाइनलमा पुग्नको लागि भने लगातार दोस्रो सेट 2 सेट खान पर्नेछ। अहिले भने झन्डी नै पुगे पहल गजराज यहाँनिर 3 सेटतर्फ मिलेका कारणले गर्दा। यो भने बाक्लो उपस्थितिमा बाक्लो सपोर्ट आएको छ टिम भुवनको। यो बाक्लो सपोर्टले के गर्छ टिम भुवनलाई? फाइनल जिताउँछ या हराउँछ? अहिले भने ब्याक कमब्याक भएको छ। यो यहाँ सेट भने अहिले भने यो भने नवीन ओलीको ब्लक थियो। अब के हुन्छ? सेट पोइन्ट हात पार्ला नि त। ब्याककोर्टबाट स्पाइक रहनेछ पहल। अब सुरेन्द्रको यहाँ मैले भन्ने गरेको छु बेला बेला हानाहान हुनेछ। आजको पालो भन्दा भन्दै जर्सी नम्बर 17 राजुले आफ्नो टिमलाई पोइन्ट थपाउँदै भने 2, हलबहादुर स्पोर्ट क्लब 2 भने टिम भुवन 1, 2-1। यो चौथो सेटको अङ्क तालिका हो। यहाँ पनि फल भएको छ पहल गजराजको। यिनी बाला टिम भुवन अहिले पनि आफ्नो रन पेस गर्दै अर्जुन पुन जर्सी नम्बर 9। यो भने यहाँ मिस्टेक, यहाँ पनि गल्ती र मिस्टेक सँगै भएको छ दुवैको। 3-3 बराबर। सर्भिस गर्दै सुरेन्द्र केसी। यो रिसिप्सन यहाँनिर गल्ती भएको छ। यहाँ भने अब भने के हुन्छ? नवीन ओली। अब भने के हुन्छ? फेरि पनि मौका छ सुरेन्द्र केसीले ब्याकवर्ड फेरि पनि हानाहान हुन सुरु भइसकेको छ। यो नवीन ओलीको जम्प सर्भिस। यहाँ उनी त स्पाइक पनि गर्छन् बेला बेला, स्पाइक गरेका थिए तर के गर्ने, ठगिदियो भगवान्ले हाइट। 9-8। यो रिसिप्सन जर्सी नम्बर 1बाट गल्ती यहाँ 10-8। यहाँ नवीन ओली यदुको जम्प सर्भिस रहनेछ।
ब्याकआउट स्पाइक सहज यो मौका हुन सक्छ सुरेन्द्र केसीको लागि। भन्दा भन्दै यहाँ सुरेन्द्र केसीले टिम सेटर अर्जुनलाई हानेका हानेकै छन्, अर्जुनले पनि उठाएका उठाइ छन्। के पो हुन्छ यो खेल भन्न सकिनेवाला छैन। 11-8, 11-8। यो लगातार चौथो पटकको जम्प सर्भिस हो। पहल गजराजको ब्याकवर्ड स्पाइक रहन सक्छ। फेरि पनि सहजै रिसिभ, फेरि पनि सुरेन्द्र केसीको मौका। अहिले पनि तेस्रो पटक सफल भएका छन् पहल। अहिले भने ब्लक गर्न कोसिस त थियो तर असहज भएको छ, असफल भएको छ। 16-19। यो अग्रता पनि अहिलेसम्म कायम नै रहेको छ। 16-19। नवीन गर्न खोजेकै छन् तर के गर्ने अहिले भने स्पोर्ट क्लब यो निकै नम्बर 17 हलबहादुर स्पोर्ट क्लबका मिडल ब्लकर नवीन ओलीहरूको पहल गजराजको सर्भिस गर्दै जर्सी नम्बर 9 अर्जुन पुन उनी टिम सेटर हुन्। सपोर्ट गर्न कन्जुसाइ नगर्नु होला, गर्ने होला। हो भने यहाँ 5-5 बराबर हलबहादुर स्पोर्ट क्लब 5 भने टिम भुवन 5, 5 बराबर। पहल गजराजको ब्याकवर्ड स्पाइक यहाँ रिसिप्सन भएको छ जर्सी नम्बर 7बाट सुरेन्द्र केसीको ब्याकवर्ड, पहल गजराजको ब्याकवर्ड, फेरि पनि रिसिप्सन, सुरेन्द्र केसीको ब्याकवर्ड फेरि पनि। अब भने के हुन्छ यहाँ? 9-3। नवीन ओलीहरूको यो ब्याकवर्डको ब्लक पनि अब भने सुरेन्द्र केसीले ब्याकवर्डबाट दिनेछ। यहाँ हानाहान मारामार हुनेवाला छ यहाँ। अब के पो हुन्छ? विकास जर्सी नम्बर 7 सफल यहाँ 7-5 दुई दुई सेट आफ्नो आफ्नो कोर्टमा पारेर अहिलेको स्कोर हेर्दा 2 पोइन्टको अग्रता लिएको छ। टिम भुवनले भने हलबहादुर स्पोर्ट क्लब 2 पोइन्ट पछि परेको छ। पहिलो दुई सेटमा निकै लयमा देखिएको हलबहादुर स्पोर्ट क्लब पनि पछिल्लो तेस्रो चौथो सेटमा र पाँचौँ सेटमा भने सेल्टाएको छ, यहाँ ब्याक भएको छ। त्यो पहिलो दोस्रो सेटमा त्यो लयमा फर्किनको लागि भने हलबहादुर स्पोर्ट क्लबका पहल गजराजले भने निकै उम्सिन पर्नेछ, निकै जोसिन पर्नेछ। यहाँ भने अब हाम्रो ऐतिहासिक बेल्टापु मेला 2082 का ब्यानरहरू पनि ओपन हुँदैछन् र ट्रफी पनि हामीले ओपन गर्दै जर्सी नम्बर 9, अहिले भने जर्सी नम्बर 8 का तातिएको छ। यो हलबहादुर स्पोर्ट क्लब 8 भने टिम भुवन 9, 8-9। यो खेल भने निकै प्रतिस्पर्धा भएको छ। तर तपाईँहरूको माझमा मैले सूचीबद्ध गरिरहेको छु। अहिले हामीले खड्का हाल मलेसियाबाट सानोबेरी टिमका सम्मानको लागि उहाँले सर्भिस फ्रन्ट कोर्टमा छन् पहल गजराज। पहल गजराजले फेरि पनि हाल मलेसियाबाट पहल गजराज टर्कीलाई नगद रु 5000 पुरस्कार। 12 बराबर, 12 बराबर, 13-12।
13-12। यो खेल भने निकै प्रतिस्पर्धा रहेको छ। 13-13 बराबर। यो खेल भने निकै प्रतिस्पर्धा रहेको छ। फाइनल खेल, फाइनल जस्तै छ यो फाइनल खेल नै हो। निकै प्रतिस्पर्धा भएको छ यो खेलमा। 13-13 बराबर। यो 15को खेलमा 13-13 बराबर। अब कसले हान्छ अगाडि? म्याच पोइन्ट सुरेन्द्र केसीको यो पावरफुल स्पाइक। 14-13, 14-13। खेल समापन। टिम भुवन भने विजेता बनेको छ। टिम भुवन भने उपविजेता बनेको छ टिम है Brother Sport Club, Nepal Sport Club. आदरणीय दर्शक महानुभावहरू, मेरो अवश्य व्यक्तिगत धन्यवाद। यति भन्दै म यहाँबाट बिदा हुनेवाला छु। धन्यवाद।
हाम्रा आयोजक साथीहरूले बललाई माथि ल्याइदिनु होला। हाम्रा स्वयंसेवक साथीहरू कहाँ हुनुहुन्छ? बल माथि ल्याइदिनु होला कृपया।